भारत र पाकिस्तान बीच युद्धविरामको 3 महिनापछि नै फेरि युद्धको खतरा बढेको छ। दुवै देशका सैन्यदेखि राजनीतिक नेतृत्वले समेत एक अर्का देशलाई लक्षित गर्दै युद्ध सुरु हुने सङ्केत गरेपछि फेरि कुनै पनि बेला युद्ध सुरु हुन सक्ने सम्भावना बढेको हो। गत अप्रिलमा काश्मीरको पहलगाममा एक नेपालीसहित 27 जनाको ज्यान जाने गरी भएको आतंकवादी हमलापछि मेमा भारतले पाकिस्तानमाथि अपरेसन सिन्दूर नाम दिएर हमला गरेको थियो। तर दुई देशबीच पूर्ण युद्धमा पुग्नु अघि नै युद्धविरामको सहमति भएपछि ठूलो जनधनको क्षति हुन पाएन। तर पछिल्ला दिनमा भारत र पाकिस्तान दुवैतिरका उच्च अधिकारीहरूले फेरि युद्ध हुने खतरा औँल्याइरहेका छन्। आजको भिडियोमा हामी भारत–पाकिस्तान युद्धको प्रसङ्ग कसरी सुरु भयो र यसले के साँच्चै युद्धको रूप लिने सम्भावना छ अनि पाकिस्तान किन निरन्तर परमाणु धम्की दिइरहेको छ भन्ने बारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिले भारत र पाकिस्तान बीच युद्धको चर्चा सुरु हुनुको ब्याकग्राउन्ड बुझ्नुपर्छ। पाकिस्तानका सेना प्रमुख आसिम मुनिर, सत्तारूढ दल पाकिस्तान पिपुल्स पार्टी PPP का अध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री बिलावल भुट्टो र प्रधानमन्त्री शहबाज शरीफले लगातार भारतसँग युद्धविरामबारे अभिव्यक्ति दिए। पाकिस्तानी पक्षबाट अभिव्यक्ति आउनु अघि नै भारतीय सेना प्रमुखले यसबारे मुख खोलेका थिए, जसले भारत–पाकिस्तान युद्धको आशंका र चर्चालाई तीव्रता दिएको थियो। 10 अगस्टमा भारतका सेना प्रमुख उपेन्द्र द्विवेदीको एउटा भाषण बाहिर आयो, जसमा उनले भनेका छन्, अर्को युद्ध छिट्टै हुने सम्भावना छ, हामीले सोही अनुसार तयारी गर्नुपर्छ। उनी यतिमा मात्र रोकिएनन्, त्यसबेला यो लडाईँ मिलेर लड्नुपर्ने समेत बताए। त्यस लगत्तै अमेरिकामा आयोजित कार्यक्रममा पाकिस्तानका सेना प्रमुख आसिम मुनिरले आफूहरूले सिन्धु नदीमा बाँध बनाएमा त्यसलाई 10 मिसाइल हानेर नष्ट पारिदिने धम्की दिए। उनले पटक पटक भारतमाथि परमाणु धम्की समेत दिँदै आएका छन्। 11 अगस्टमा पाकिस्तानका पूर्व विदेश मन्त्री बिलावल भुट्टोले भारतले सिन्धु जल सम्झौतालाई निलम्बित राखेमा पाकिस्तानका सामु युद्ध बाहेक अर्को विकल्प नभएको बताए। त्यसको भोलिपल्टै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतले पाकिस्तानी हिस्साको पानी एक थोपा पनि खोस्न नसक्ने र त्यसो गरेमा पाकिस्तानले सबक सिकाउने चेतावनी दिए। गत मेमा भारतले पाकिस्तानमाथि अपरेसन सिन्दूर नाममा आक्रमण गरेपछि पाकिस्तानले केही अत्याधुनिक चिनिया हतियार र जमिनबाट समेत भारतको प्रतिकार गरेको थियो। सो क्रममा पाकिस्तानले केही भारतीय अत्याधुनिक लडाकु विमान समेत खसालिदिएको थियो। पाकिस्तानसँगको सङ्घर्षमा आफ्ना लडाकु विमान खसेको भारतले घुमाउरो रूपमा स्वीकार गरेको थियो। तर यो घटनाको 3 महिनापछि नै भारतका वरिष्ठ अधिकारीहरू फेरि पाकिस्तान प्रशासित कश्मीरलाई लिएर युद्ध सुरु हुन सक्ने बताउन थालेका छन्। दक्षिण एसियामा लामो द्वन्द्व भएका दुई परमाणु शक्ति राष्ट्र भारत र पाकिस्तान दुवैले युद्धलाई लिएर तयारीहरू गरिरहन्छन्। भारतले ड्रोन स्क्वाड्रन बढाएको छ भने एन्टी ड्रोन सिस्टम समेत बनाएको छ। यति मात्र होइन, 3 अपाचे हेलिकप्टर पाकिस्तानको सीमा क्षेत्र नजिकै तैनात गरेको छ। भारतसँग मे महिनामा भएको युद्धमा पनि चिनिया मिसाइल PL-15ले प्रतिरोध गरेको पाकिस्तानले पनि चीनबाट थप शक्तिशाली हतियार ल्याएको छ। रक्षा र विदेश मामिलाका विज्ञहरू भारत र पाकिस्तानबीच युद्ध चल्न सक्ने 3 कारण बताउँछन्। पहिलो, भारतले सिन्धु नदीको पानी रोकिरहेमा पाकिस्तानले भारतमाथि हमला गर्न सक्छ, किनकि पाकिस्तानको सिँचाइ र कृषिको एउटा प्रमुख लाइफलाइन यही नदी प्रणाली हो। दोस्रो, फेरि भारतले पाकिस्तानमाथि आतंकवादी अड्डामा भन्दै हमला गरेमा दुई देशबीच युद्ध सुरु हुन सक्छ। पछिल्ला केही दिनमा कश्मीरमा छिटफुट आतंकवादी हमला भइरहेका छन्। यस्ता हमलाप्रति भारतले सधैँ पाकिस्तानलाई जिम्मेवार रहेको आरोप लगाउने गरेको छ। र तेस्रो, यदि भारतले पाकिस्तान प्रशासित काश्मीरलाई लिएर युद्ध सुरु गर्यो भने पाकिस्तानका सामु त्यसबेला भारत विरुद्ध युद्धको विकल्प बाँकी रहने छैन। भारतका केही वरिष्ठ नेताहरूले सिङ्गो काश्मीर भारतको भएको दावी गर्दै पाकिस्तानबाट फिर्ता लिएरै छाड्ने बताउँदै आएका छन्। पहलगाम हमलापछि भारतले पाकिस्तानी भूमिमा आक्रमणका लागि अपरेसन सिन्दूर र त्यसको जवाफमा पाकिस्तानले भारतको सैन्य बेसलाई लक्षित गर्दै अपरेसन बन्यान उन मर्सुस चलाएको थियो। दुवै देशबीच 11 मेमा युद्धविराम भए पनि त्यसपछि दुवै देशले युद्धको तयारीलाई झनै तीव्र पारेका छन्। भारतले अमेरिकाबाट MQ-9B predator drone खरिदको सम्झौता गरेको छ भने एन्टी ड्रोन सिस्टम बनाउनुका साथै अपाचे हेलिकप्टर तैनात गरेको छ। पाकिस्तानले पनि 2025-26का लागि रक्षा बजेटमा 20% वृद्धि गरेर 9 बिलियन डलर पुर्याएको छ। उसले चिनिया ड्रोन, रकेट र ग्रेनेड लन्चर, Z-10ME-2 helicopter र फाइटर जेट समेत खरिद गरेको छ। भारत ग्लोबल फायर पावर इन्डेक्स अनुसार सैन्य शक्तिका हिसाबले अमेरिका, रुस र चीनपछि चौथो नम्बरमा छ भने पाकिस्तान 12औं स्थानमा छ। कुनै पनि देशको सैन्य शक्तिलाई विभिन्न 60वटा अलग अलग पारामिटरका माध्यमबाट नाप्ने गरिन्छ, तर युद्धका समयमा शक्ति राष्ट्रको साथलाई पनि महत्त्वपूर्ण हतियारका रूपमा लिने गरिन्छ। गत मेको सङ्घर्षका क्रममा भारत अमेरिकासँग नजिक थियो, तर यतिबेला भारत र अमेरिका व्यापारिक युद्धको चरणमा छन् भने पाकिस्तान र अमेरिकाको सम्बन्ध सुमधुर देखिएको छ। अर्कोतिर चीनसँग पनि पाकिस्तानको सम्बन्ध राम्रो छ भने भारत सम्बन्ध सुधारकै चरणमा छ। त्यसैले पनि भारतसँगको नयाँ सङ्घर्षमा शक्ति राष्ट्र पाकिस्तानसँग नरम हुने सम्भावना छ। पछिल्ला 2 महिनामा पाकिस्तानका सेना प्रमुख आसिम मुनिरले 2 पटक अमेरिकाको भ्रमण गर्नुले पनि अमेरिका पाकिस्तानसँग नजिकिएको सङ्केत देखिन्छ। अमेरिकामा मुनिरले आफूलाई अल्लाहले देशको रक्षक बनाएको दावी गरेका थिए। पाकिस्तानी सेना प्रमुखको यो दावी भने निकै खतरनाक मानिन्छ, किनकि जब पाकिस्तानी सेना प्रमुखले आफूलाई नै राष्ट्रपति घोषणा गरेर सत्ता कब्जा गर्ने दिशामा जान्छन् तब अल्लाहको दूत भएको दावी गर्दै आएका छन्। सन् 1958मा फिल्ड मार्शल मोहम्मद अयुब खानले पनि आफूलाई पाकिस्तानको रक्षक भएको दावी गरेका थिए भने 1977मा सत्ता कु गरेपछि जियाउल हकले पनि सर्वशक्तिमान अल्लाहको सहयोगले सेनालाई बलियो पार्न हरसम्भव कोसिस गर्ने बताएका थिए। यतिबेला पाकिस्तानको इतिहासमै दोस्रो फिल्ड मार्शलको सम्मान पाएका मुनिरले पनि आफूलाई त्यसै गरी अल्लाहको दूतका रूपमा उल्लेख गर्न सुरु गरेका हुन्। पाकिस्तानमा इमरान खानसँगको टकरावसँगै केही प्रान्तमा उनको लोकप्रियता घटेको थियो, तर भारतसँगको सङ्घर्षसँगै उनको लोकप्रियतामा सुधार आएको छ। त्यसैले उनी पाकिस्तानमाथि आफ्नो नियन्त्रणको कोसिसमा रहेको चर्चा चलिरहेको छ। त्यस्तो अवस्थामा इस्लामाबादले आफ्नो पुरानो न्युक्लियर वेपन्स टेरोरिजम NWET नीतिलाई फेरि सक्रिय बनाउने डर भारतलाई छ। केही पटक पाकिस्तानले परमाणु हतियार प्रयोगको धम्की समेत दिइसकेको छ। भारतले भने परमाणु ब्ल्याकमेल अस्वीकार्य भएको बताउँदै आएको छ। तर दुई देशबीच सिन्धु जल सन्धि र पानीको विभाजनलाई लिएर टकराव बढ्दै गएको छ। 19 सेप्टेम्बर 1960मा कराँचीमा भारत र पाकिस्तानबीच सिन्धु जल सन्धिमा हस्ताक्षर भएको थियो, जसअनुसार ब्यास, रावी र सतलुज नदीलाई पूर्वी नदी मानेर यहाँको पानी भारतले उपयोग गर्छ भने पश्चिमी नदीहरू सिन्धु, झेलम र चिनाबको पानी पाकिस्तानको भागमा परेको छ। पाकिस्तानको 80% कृषि यिनै नदीमा आधारित छ। 22 अप्रेलमा भएको पहलगाम हमलापछि भारतले विश्व बैङ्कको मध्यस्थतामा भएको सिन्धु जल सन्धि स्थगित गरेपछि जल सङ्कटको खतरा बढिरहेको छ। अर्कोतिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसहित केही नेताहरूले अपरेसन सिन्दूर समाप्त नभएको बताउँदै आएका छन्। यसको अर्थ भारतले कुनै पनि बेला पाकिस्तानी क्षेत्रमाथि हमला गर्न सक्ने खतरा अझै बाँकी छ। त्यसो भएमा दुई देशबीच फेरि युद्ध हुने निश्चित छ। त्यसैले दुवै देश जुनसुकै बेला हुन सक्ने युद्धको तयारी गरिरहेका छन्।
शिलापत्र।